नमस्ते, 안녕하세요। EPS topic परीक्षाको लागि अर्को महत्त्वपूर्ण टपिक ओरी फुपूको बारेमा लिएर आएको छौँ। यो ओरी फुपू भनेको हाँसको दम्पति है, हाँस दम्पति। अब यो हाँस दम्पति यसलाई चाहिँ कोरियामा चाहिँ एकदमै पवित्र तरिकाले हेरिने भएकोले यो बिहेहरूमा चाहिँ गिफ्टको रूपमा जस्तो फोटोहरू, हाँसको फोटोहरू दिने है, यसरी हाँसको यो काठले बनाएको अथवा अरू केहीले बनाएको मूर्ति टाइपको कुराहरू चाहिँ छोगाक भन्छ जसलाई, यस्तोहरू चाहिँ दिने गर्छ। र साथै यो चाहिँ गाउँ अथवा सहरमा प्रवेश गर्ने ढोकामा चाहिँ यो यसरी गेट जस्तो बनाएर यसमा चाहिँ यो हाँसको आकृतिहरू, यसरी हाँसको आकृतिहरू बनाएर राख्ने पनि चलन छ कोरियामा है। अब यो यसलाई यस्तो किन भनिन्छ भने यो चाहिँ मुलसे हो, मूल पानी से चरा, पानीमा बस्ने चरा हो भन्ने बुझौँ है। र यसले चाहिँ आकाशबाट पानीलाई चाहिँ बोलाउँछ र खेतीपातीको लागि चाहिँ पानीहरू पर्याप्त भएर मान्छेको जीवन चाहिँ सहजपूर्ण तरिकाले बित्छ भन्ने चाहिँ एउटा मान्यता र एकदमै शुद्धताको तरिकाले सोच्ने भएकोले कोरियामा चाहिँ यो ओरी फुपू चाहिँ एकदमै प्रख्यात प्रचलित छ है त। ल अब चाहिँ यसको बारेमा डिटेलमा अध्ययन गरौँ। साथै तपाईँ अथवा तपाईँको साथीहरू कोही एग्रिकल्चर अथवा बेसिकको क्लास लिन चाहनुहुन्छ भने हाम्रो यो एन्जल कोरियन भाषाको किर्तिपुर शाखामा सञ्चालन भइरहेको छ। हाम्रो बेसिकदेखि एडभान्स तपाईँको परीक्षा नभएसम्म चाहिँ मात्रै 10,000मा कक्षाहरू सञ्चालन हुन्छन् भने तपाईँको एग्रीको चाहिँ तपाईँको बिहान 9 बजे र दिउँसो 3 बजे चाहिँ विशेष कक्षाहरू सञ्चालन भइरहेको छ है त। अब जाउँ हामी यो ओरी फुपूको बारेमा है त। हानगुक मुनवाएस कोरियन संस्कृतिमा ओरिनुन, ओरी भनेको हाँस, हाँस चाहिँ मेउ ज्यादै थुकफेलहान विशेष थोङमुल इम्निदा विशेष जनावर हो है। के रहेछ त एउटा विशेष जनावर हो। एन्नाल सारामदुरुन पहिलेका मान्छेहरू ओरीगा, ओरी भनेको हाँस चाहिँ हाँसले भनौँ न, हाँसले आम्सु साईगा आजु छोआछ। आम्सु साई भनेको एक आपस दाम्पत्य है, बुढाबुढी अथवा यो के भन्छ भालेपोथीको बिचको सम्बन्ध चाहिँ एकदमै छोआछ राम्रो भएकोले अथवा राम्रो भएर फुबुए दम्पति, फुबु भनेको दम्पति, दम्पतिको यङवन हान साराङ, यङवन हान भनेको के भन्छ त्यो एकदमै के भन्छ काउन्ट गर्न नसकिने अथवा वर्णन गर्न नसकिने साराङ माया र वामोगुल साङजिङ हान्दाको मिदसुन्दा, वामोगुल साङजिङ हान्दाको भनेको त्यसलाई चाहिँ प्रतीक गर्छ, उनीहरूको वर्णन गर्न नसक्ने अथवा एकदमै लायो के भन्छ लामो त्यो मायालाई चाहिँ अथवा उनीहरूको पवित्र माया भनौँ, पवित्र मायालाई चाहिँ यसले प्रतीक गर्दछ भन्ने विश्वास गरिन्थ्यो। खिरेस त्यसकारण फुबुगा दम्पतिले हेङबोक हागे सालगिरुल फारानुन, हेङबोक हागे भनेको खुसी साथ, सालगिरुल फारानुन भनेको बाँच्ने कामनाको लागि, कामनाको माउमुरो मनसायद्वारा खेरोनुल छुकाहाल्थे, खेरोन भनेको विवाह, विवाहलाई बधाई दिने बेलामा खरिम चित्र, खरिम चित्र वा छोगा भनेको हामीले के भन्ने आकृति भनौँ न, आकृति अथवा मूर्ति भन्दा नि भइहाल्थ्यो, आकृति अथवा मूर्तिको छुइनगोङ्रो छाजु साइङसुन्दा है, त्यो मूर्तिहरू चाहिँ प्राय दिने गर्दथे भन्न खोजेको। फेरि पनि ओरिनुन हाँस चाहिँ मुरेस सानुन मुलसे मिदा, अब हाँस चाहिँ के रहेछ त पानीमा बस्ने पानी चरा रहेछ। ख्वाग विगतमा नोङसारुल छित्तन, पहिला है विगतमा चाहिँ नोङसा भनेको खेतीपाती गर्ने गरेका सारान्दुरेगे मान्छेहरूलाई मोरुन पानी चाहिँ सेङजोनी खल्लिन भनेको, अब सेङजोनी खल्लिन भनेको चाहिँ नभई नहुने है, त्यो नभए भने बाँच्नै नसक्ने, नभई नहुने, सेङजोन खल्लिन भनेको चाहिँ सेङजोनी खल्लिन भनेको नभई नहुने। आजु छुङ्ग्योहान एकदमै महत्त्वपूर्ण मुन्जे यत्की तेमुने।
त्यो प्रश्न अथवा समस्या भएको कारणले सारामदुरन मान्छेहरू चाहिँ ओरिगा हाँसले फिरुल वर्षा आकाशको बाटो झर्ने पानी वर्षालाई फुल्लवा, फुल्लवा भनेको बोलाइ, त्यो पानी चाहिँ बोलाइ नोङसारुल, नोङसा भनेको चाहिँ खेतीपातीलाई फुङ्यो रोप्के हेजुल गसिराको सेङ्गा हेसुम्दा, फुङ्यो रोप्के भनेको पर्याप्त तरिकाले भरिपूर्ण तरिकाले चाहिँ गरिदिन्छ भन्ने सोच थियो। खरेछ त्यसकारण माउल इब्कुए, माउल भनेको गाउँको प्रवेशमा, इब्कु भनेको प्रवेशद्वारमा चाहिँ सेउनुन बनाइने खडा गरिने, सोत्ते, सोत्ते भनेको अघिको चित्रमा थियो नि, हो यिनीहरूलाई भन्छ सोत्ते। सोत्तेको यहाँ के भन्छ सोत्ते, सोत्तेको खिन माक्तेगी उइए, त्यो सोक्ते भनेको त्यो जुन ठाडो डन्डा हुन्छ त्यो सोक्तेको, सरी सोत्तेको लामो माक्तेगी डन्डाको माथिपट्टि सिनसङहान, सिनसङहान भनेको पवित्र, पवित्र थोङमुल्लो जनावरको रूपमा एगिजिनुन लिने ओरी मोयाङुल है, पवित्र जनावरको रूपमा लिने है, मानिने, मान्ने भनौँ न, मान्ने ओरी मोयाङुल हाँसको आकारलाई मान्दुर बनाई ओल्य दुगिदो हेसन्दा चढाउने पनि गर्दथे भन्छ। सरसर्ती हेर्दा सजिलो छ। अब यदि तपाईँले अझै यसलाई मैले बोलेको अलिकति फास्ट अथवा तपाईँले क्याच गर्न सक्नु भएन यो चाहियो भने हाम्रो यो जुन डिस्क्रिप्सन देख्दै हुनुहुन्छ तल, यो तल डिस्क्रिप्सनमा चाहिँ मैले यो पुरै यो र यसको चाहिँ पुरै नेपालीमा ट्रान्सलेट गरेर राखिदिएको हुन्छु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र तपाईँ यदि एग्रिकल्चरको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई हामीले यो 45 को सेट युबिटी फ्रीमा दिँदैछौँ, तपाईँलाई थाहा छँदैछ, हाम्रो अफिसमा आएर लिनुहोला। र यो 120 सेटको चाहिँ तपाईँले सल्मिङ सहितको भिडियो प्याकेजहरू, अडियो स्क्रिप्टहरू, ट्रान्सलेसनहरू पनि लिनुहोला। साथै हाम्रो स्पेसल कमान्डोको भिडियो प्याकेज पनि छ, यो पनि तपाईँहरूलाई चाहिन्छ भने यो पनि लिनुहोला है त।